भागेर ड्राईभर श्रीमानसंग बिहे गर्न कै दिन राती अर्कै केटासँग पनि बिहे गर्नलाई ठेगाना राखेकी रोल्पाकी टिकटक भाइरल रक्षा विष्टको रमाइलो लभ स्टोरी। त्यही दिन राति नै मेरो बिहे हुँदैछ भनेर श्रीमानलाई बियर खुवाएका केटाले नै उल्टै सरप्राइज भए भन्दै खुब हँसाइन्। यो भिडियो हेर्नुहोस्, निकै रमाइलो छ। जुन दिन त तपाईँ चाहिँ यता बिहे गरेर आउँदै हुनुहुन्थ्यो त्यो बेला तपाईँ अन्तै बिहे गर्ने भनेर अर्कोले फकाइरहेको थियो तपाईँलाई?
अर्कोले फकाइरहेको थियो, अर्कोले फकाएर लौ ठिकै छ म तिम्रो पछि जाने भए, तिमी तिम्रो बुवाआमासँग सल्लाह गर, तिम्रो बुवाआमाले पछि अब मलाई किन लिस त्यसले किन लिस भन्नेले होइन भन्ला नराम्रो होला, तिमी जाऊ तिम्रो बुवाआमालाई सोध र मसँग बिहा म तिमीसँग पहिला जान्छु भने र अर्कोलाई
त्यो अर्कोलाई कि यताको? त्यता पनि ठिकठाक छ। ओहो लौ त,
र त्यहाँबाट फेरि अब ठिकै छ अब त्यस्तो हो भने उसले विश्वास गरेन त्यो मान्छेले र दोकानको चापी दिएँ मैले,
म तिम्रै भएँ भनेर।
उसको पछि जाने मनै छैन। मैले मान्छे अब गाली बोली किन गर्ने, गाली नगरौँ होइन, भोलि बिहान अब बिहा गर्ने छ मैले किन गाली गरौँ भनेर उसले पिर पार्न नसकेर लो चापी लगेर जाऊ पसलको, अहिले लिन आइजाऊ, म अहिले तिम्रो पछि जाने जाऊ भयो भनेर त्यो मान्छेले घर पठाएर फेरि यता मैले कुमारलाई फोन गरेर अहिले मेरो श्रीमानले फोन गरेर अब यता मैले यता त्यस्तो अघि आफै देखायो फेरि दिउँसो मेरै श्रीमानले फेरि अब मैले यिनले त्यो मान्छेले यिनले लग्ने भए लौ यही खुसियालीमा खाऊ भनेर फेरि बेर दिया त्यसले।
आहा, खतरा संयोग हो ल।
त्यो बेर त मलाई ल्याइसकेपछि पारिटो डाँडाको ढिक छ तिनीमा खानुभयो कि मेरो श्रीमानले।
ए तपाईँलाई जसले असाध्यै मन पराउँथ्यो बिहे गर्ने भनेर जुन दिन ठेगाना राखेको थियो त्यही दिन फेरि यतापट्टि अहिलेको भिनाउसँग आइहाल्नुभयो।
आए अब अगाडि चाहिँ हामी फोन गरिरहेको थियौँ र त्यसले त उता फेरि म पसल लाएर बस्ने घरभित्र बुइले त भन्नुभयो क्या यो ड्राइभरसँग फोन गर्छ यसले नफोका भनेर त त्यहाँ बुइले भन्नुभयो, त्यो मान्छेले मानिन र त्यसले अब बेर दियो मेरै बोडोलाई बेर दियो, बेर खुसियालीमा अब मैले आज यिनले लग्ने जब भए लौ सोल्टी तिमीले यो बेर खाऊ, म भोलि यिनले लगेर एक कार्टुन बेर सट्टाइदिन्छु सोल्टी भन्नु।
ल खुसियालीमा भनेर।
र फेरि पछि आइसकेपछि यता अहिले मैले बिहा गरेको श्रीमान अब मेरो श्रीमान यता आइसकेपछि फोन गर्नुभयो, साँच्चै त त्यो मान्छेको पछि जाने होस् र भन्नुभयो। जान्न त्यसले किन आएछ खै मलाई थाहा भएन, के गर्न आएछ म त्यसको पछि त जान्न भने र अब त्यसले नछोट्ने भयो अब भाग्यटा र म त त्यसको पछि जान्न लिउन आइजा भने फेरि कुमारलाई
ए तपाईँको मन चाहिँ अलिक कुमारतिर भनेको अहिलेको भिनासँग रहेछ।
म त जान्न त्यो मान्छेले फोकाइ फोकाइ घर पठाएको छु लिउन आउने भनेको छ, मलाई त्यसको पछि जान्न छिट्टो मलाई लिउन आइजा भनेर सुल्चर हुनुहुन्थ्यो मेरो श्रीमान। टक्रगै माथि लिउन गएर आएर त्यसले दिएको बेर पछि दाराको ढिकमा त्यो बेर खाएर आयौँ हामी फेरि घर यहाँ।
ल अब त्यति बेला चाहिँ जस्तो तपाईँलाई लाने जसले मन पराएको थियो त्यो मान्छेको बियर खाँदाखेरि के भन्नुभएको थियो? लगो खुबै अब केही रमाइलो भएको थियो होला नि त
रमाइलो अब के गर्ने दिउँसो अब खुसी भएर बेर दियो, अब त्यसले लग्ने केटी मैले उडाइदिएँ अब
है?
बेर खाने पो केटा भनेर एउटा गोपाल अङ्कल हुनुहुन्छ त्यहाँसँग बेर खाएँ। अझ भोलि त हेर त त्यसकै पछि गएपछि त भोलि त मैले एक कार्टुन बेर खान्थेँ नि भन्नुभयो हाँस मजाकले। र त्यस्तै भयो म त आएँ, म त
अब त्यो मान्छेसँग पछि गएर भेट भयो कि नै?
भेट हुन्छ त अझै हुन्छ बोल्छौँ त भेट हुन्छ अझै निस्किन्न यो कुरा त, यो कुरा जे भयो भयो निस्किन्न, बोल्छौँ
अझै? कहिलेकाहीँ यस्ता कुरा निस्किन्छन्? ए जे भयो भयो। अनि तपाईँको श्रीमान र उहाँ चाहिँ बोल्नुहुन्छ कि नै त?
बोल्छन्।
कहिलेकाहीँ उहाँहरूले कुरा हो मेरो ठेगान थियो तिमीले उडाइदिउ भन्ने हुन्छ कि हुन्न त्यो?
खै त उनीहरूको बिचमा हुन्छ कि हुन्न त मलाई थाहा भएन, त्यो त उनीहरू बोल्छन्। अब उही मेरो श्रीमानले चलाउने गाडीमा चढ्छन् कहिले गर्छ अब यता अब पहिला अब नि पहिलाको नाताले साली भेना पर्छौँ क्या हामी त्यो मान्छेको।
उता जोसँग ठेगाना थियो त्योसँग। अनि उसलाई चाहिँ विश्वास दिलाउँदाखेरि उनको नजरमा त के धोकेबाज निस्किनु क्या तपाईँ?
र धोकेबाज त अब त्यो त भइजान्छ नि मान्छे, नहुने त कुरै छैन,
मन पराएको चिज कहाँ सबै पाइन्छ र होइन?
पाइन्छ। र मैले उता मन पराएको छैन त्यो उसले मलाई मन पराएको के फाइदा त, फाइदै भएन बिचरा। अहिले सुनेर नराम्रो मान्ला नि ठिकै छन् मान्छे उनीहरू
अहिले त बिहे त भएको छ नि।
भएको छ
यदि तपाईँलाई त्यही दिन भेना आएर नल्याएको भए उतै जानुहुन्थ्यो क्या? नि जानुहुन्थेन
जान्न थिएँ जान्न थिएँ, मन परेको पो जुत्ता र त अनि अलपले मन नपरेको पनि जुत्ता र लागिन्छ र त होइन र त
होइन? कहिले काहीँ त मन नपरेको पनि जुत्ता लाउनुपर्छ नि त, कहिले अब अवस्था त्यस्तै हुन्छ।
त्यो त हुन्छ भयो भने त आफ्नो जिन्दगी बिताउने जुत्ता हो नि त।
त्यतिकै एकछिनको लागि होइन नि,
एकछिनको लागि हो र होइन? अनि भागेर गइसके पछाडि खोज्ने यता त्यता भयो कि भएन परिवारबाट, आमा बुवा?
भएन। मेरो आमा बुवाले फोन गर्नुभयो, फोन गरेर भने मैले थाहा
तपाईँको प्रेम चाहिँ साँचो रहेछ। उहाँ सहचालक खलासी हुँदैखेरिको बसेको माया अन्तमा प्रेममा परिणत भएर अहिले लाइसेन्स प्राप्त पनि भयो होला।
भएन।
कति छन् भान्ट्याङ भुन्ट्याङ?
दुईटा लाइसेन्स छन्।
दुईटा छन्। अब टिकटकमा भनेको एउटा कुरा कुनै दिदी सुनौँ त।
सुन गाने अहिलेका केटाकेटीहरू, केटीहरू के हो सबभन्दा नि केटाकेटीहरू, बिहा नभएका केटाकेटीहरू, बिहा भएका पनि केटीहरूले धेरै उ गर्नु होला, हेर्नुहोस् भयो समाधान रहनु होला। अहिले अब अगाडि बढी मन पऱ्यो भनेर के कस्तो गरेर लगिसकेर बिहा गर्छन्, लग्छन्, अब जीवन बिताउने भनेर जो भने हामी महिलाहरू जान्छौँ, गएर हेर्नुहोस् भयो अब के गर्ने, छोराछोरी पाइसकेपछि पछि श्रीमानको चित्त बुझिन भने बरु डिभोर्स गरे हुन्छ, त्यो श्रीमतीसँग चित्त बुझ्दैन भने बरु अलग्गै भएर बसे हुन्छ, अर्को स्वास्नीले हुन्छ। हेर्नुहोस् अहिलेका दिदीबहिनीहरू राम्रो तरिकासँग सोचेर, राम्रो तरिकासँग बुझेर, राम्रो पुइ खोजेर जानु हेर बड्डा गानी, नत्र भने त्यस्तै हुन्छ भने अहिले हामी महिलाहरू उनको अब पुरुषको चित्त बुझिन भने मार्न नि सक्छन् यस्तो हतियार। अब कसै पुरुष मान्छेको होइन, पुरुष मान्छेको अब हामी एउटा खेलाउना जस्तो भएर बस्न नि सक्छौँ। हेर्नुहोस् भयो अलि राम्रो तरिकासँग बुझेर बिहा गर्नु हो केटी हो, यही हो मेरो सोचना।
यो रेडियो नेपाल हो होइन दिदी? यो त पुरा सूचनाको स्रोत हुनुभएको छ आजभोलि। जे होस्,
बाँच्छु योमा बनाउने मेरो धेरै इच्छा छ, पाएको छैन आजकल,
यो त गइगयो, भाइरल भइगयो। अब यो कुराहरू भन्दै गर्दाखेरि जस्तो टोल छिमेकमा मान्छेहरूले सबैले थाहा पाइसक्नु होला होइन यस्तो सूचनाहरू।
पाइसक्यो।
सामाजिक घटनाक्रमलाई यथार्थतामा बदल्ने पनि कोसिस गर्नुहुँदो रहेछ। यो चाहिँ जस्तो त्यही भनेको कुराहरू मात्रै उ गरे मान्छेहरूले होइन, नत्र भने त यो गाउँलेपन पनि त झल्किन्छ नि त यो कुराहरूमा।
झल्किन्छ यो धेरै छन्टो, धेरै बोकेका छन्टो होइन र त। अब बिहा गरेर ठिकै छ हाम्रो गाउँमा अब भएको छ त, हाम्रो गाउँमा नि, हाम्रै गाउँमा नभने ओल्लो पल्लो अब टङ्गाएर मारेका छन् आफै मरी भन्ने भएको छ होइन। अब छोराछोरी भइसके चित्त नबुझेपछि अब भएछ जति यस्तो। यो विषयमा मेरो बनाउने धेरै चाहना थियो र फेरि यस्तो हुन्छ क्या, तेरो के हुन्छ कस्तो हुन्छ, कुही कुहीजनाको कमेन्ट देख्छु र मेरो भेजै खराब हुन्छ साँच्चै हो। र त्यही भएर अलि मेरो दिमाग खराब हुन्छ।
अलि सुध्रिन पर्ने बनाए कि क्या हो?
सुरुमा त हेर्नुहोस्, मैले कसैको पुई बिगारेको छैन, कसैको घर बिगारेको छैन, म आफ्नो रमाइलो हो, आफ्नो भाषा हो, आफ्नो भाषा बोल्छु होइन र त, बोलेर टिकटक बनाउँछु, बिग्रे म के नै छु र त, म सुत्नको लागि
काम बिहानदेखि साँझसम्म गर्नै भएको छ, घर धान्नु नै भएको छ,
गरेकै छु, धानेकै छु, आफ्नो श्रीमानको इज्जत धानेकै छु। ठिकै छ यो मानि इज्जत धानेको छिस् गानी भनेर खुब भन्छन्, भनिरहन्, बाल मतलब
आफ्नो रफ्तार गुडिरहन्छ।
गुरिरहन्छ, त्यही हो,
यो माइती पक्षसम्म पनि पुग्यो होला नि त यो सूचना।
पुग्छ।
के भन्नुहुन्छ दाई भाइ?
दाइ भाइ त अब के भन्ने र खै, सबभन्दा सपोर्ट मेरो आमा एउटा। फेरि
ए अँ, आमा पनि यस्तै रमाइली हुनुहुन्छ?
रमाइलो त हुनुहुन्न आमा, खासै बोल्नुहुन्न, तर भयो भने मान्छेले तेरो छोरीले गानी कति गानी भनेर टिकटक बनाउँछ छैन, बोन्नुहोस् त तिमीहरू पनि खङ्छ भने बनाऊ न। र आमाले सपोर्ट दिनुहुन्छ मलाई से पहिलेबाट।
आमाको सपोर्टले गर्दाखेरि साथ राम्रै पाइएको छ होइन?
आमा र मेरो श्रीमानको सपोर्टले गर्दाखेरि राम्रो छ।
तपाईँको श्रीमान साँच्चै के भन्दाखेरि जे होस् कुनै पनि मान्छेलाई पिन्जडामा राख्नु हुँदैन, उसको स्वतन्त्रतामा बाँच्न दिनुपर्छ भन्ने सोच रहेछ।
सोच
एकदम खुसी लाग्यो। उहाँसँग भेट गराउनुहुन्छ कि हुन्न?
अब अर्कोचोटि अब त्यहाँ अब घर बस्ने शनिबार हो, अरू बार बस्नुहुन्न, मौका मिल्यो भने गरौँला।
मौका मिल्यो भने ल हामी भेटेर कुराकानी पनि गर्नेछौँ। अन्तमा छौँ दिदी, तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ? त्यही शैलीमा भनिदिनु न, भिडियो हेर्नु भएको छ टाइपको केही।
नमस्कार सबैजना दर्शकहरूलाई, मेरो भिडियो हेरेर राम्रो मानिलिनेलाई नि धेरै धेरै धन्यवाद, नराम्रो मान्नेलाई नि धेरै धेरै धन्यवाद। सकेसम्म जति अहिले मलाई माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ, त्यस्तै माया गरिदिनु होला भन्न चाहन्छु। अरू त के,
यो सिरियल खेल्ने सपना थियो क्या तपाईँको? यस्तै
सिरियल खेल्ने लग्नुहुन्छ र सिरियल
हुन्छ नि मनमा चाहिँ यो गर्न पाए हुन्थ्यो भन्ने केही
मनमा त सपना त नमोटासम्म त हजारौँ हुन्छ त।
के छ नि त सपना भन्नु न, एउटा दुइटा इम्पोर्टेन्ट।
सपना त अब के छ के छ, अब पैसा कमाउँदा धनी बन्दा जानाम ज फिल्म खेल्न त भन्छु, को लग्छ र यो गानी भन्छु। अलि राम्रो बोल्ने मान्छे लग्थेँ कि।
भर छैन तपाईँलाई सुटिङको अफर आउन सक्छ, मतलब सिरियलको
आयो भने धेरै धेरै धन्यवाद, म गइजान्छु त।
हो, सपना हो तपाईँको त्यो पनि है।
सपना।